नमस्कार दर्शकवृन्द, अहिले हामी यो धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 3 मैदी उखुबारी भट्ट गाउँको यो अलिकति डाँडोबाट यो दृश्य कैद गरिरहेका छौँ। आज रातभरि वर्षा भयो, निकै लामो समयसम्म रातिको समयमा वर्षा भयो। निरन्तर वर्षापछि आज बिहानैबाट यसरी मौसम खुलेको छ र तपाईले यो ब्याकग्राउन्डमा यो अगाडिपट्टि यहाँ बनेका घरहरू तपाईले देखिरहनु भएको छ र यो ढुङ्गाले छाएको एकदम आकर्षक हेरिरहँ जस्तो घर छ। सँगसँगै यो ढुङ्गाले छाएको उतापट्टिको जस्तापाताले, रातो जस्तापाताले छाएको घर पनि देख्नु भएको छ। र यो धादिङ जिल्लाका धेरैवटा पालिकाहरूमा चाहिँ भूकम्प जानुभन्दा अगाडि यो ढुङ्गाले छाएको घर बनाउने प्रचलन थियो। यो निकै नै आकर्षक पनि हुन्छ र स्थानीय ढुङ्गाहरूलाई नै स्रोत साधनको रूपमा प्रयोग गरेर यसरी तपाईको छाउने चलन थियो। र भूकम्पपछि भने अहिले यो खालको घरहरू अलि बढी जोखिम भयो भनेर धेरै नै यस्ता घरहरू अहिले हटाइएका छन् र अहिले चाहिँ केही घरहरू मात्र देख्न पाइन्छ। र यो सँगसँगै तपाईले यो माथि पर पहाडको माथिल्लो भागमा कुहिरो प्लस बादल यसरी मजाले लागेको देख्नुहुन्छ। एकदम मनोरम दृश्य छ। र त्योभन्दा माथिल्लो भाग यो निलो आकाश, खुलेको आकाश हो र तपाईलाई यहाँको दृश्य हामी देखाइरहेका छौँ। निकै नै मनमोहक छ र निकै तलको दृश्यहरू पनि हामीले तपाईलाई देखाइरहेका छौँ। यतापट्टि यो निकै ज्यादै मनमोहक दृश्य छ। ल हेर्नुहोस् त, आकाश कति राम्रो खुलेको, सँगसँगै बादलहरू र कुहिरोले पहाडका टुप्पाहरूमा लुकामारी खेल्दै गरेको दृश्य ज्यादै नै मनमोहक छ। म तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। यतापट्टि यो भट्टगाउँ उखुबारीको यो सडक हो। यो गाउँ ज्यादै नै मनमोहक रमाइलो गाउँ छ र तपाईँलाई मैले यतापट्टिको दृश्य देखाइरहेको छु। हेर्नुहोस् त दर्शकबिनहरू, अझ यहाँबाट निकै नै रमाइलो दृश्यहरू देखिरहनु भएको छ। आकाश खुलेका छन्। थप दृश्यहरू म तपाईँलाई देखाइरहेको छु।
यो त मोटो मोटो हुन्छ।
यो ज्यादै नै मनमोहक दृश्य तपाईँले हेरिरहनु भएको छ। म अहिले ज्वालामुखी गाउँपालिका, धादिङ जिल्लाको वार्ड नम्बर 3 मैदी भट्ट गाउँको उखुबारीतर्फ गइरहेको छु। यो भट्ट गाउँबाट देखिएको, उखुबारीबाट देखिएको दृश्य हो यो। आज रातभरिको वर्षापछि खुलेको आकाश, ज्यादै नै यसको दृश्य मनमोहक छ। यस्तै यस्तै भिडियो लिएर फेरि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। यस भिडियोबाट चाहिँ म अहिले बिदा चाहन्छु। हस्त, नमस्कार।